होला यार।
रे आफै न्यु खोज्न आइरह अनि मलाई रिस उठ्छ मेरो सानोलाई के के भन्यो भने म कराउँछु त के भयो?
म मेरो दाइसँग बोलेको छैन हजुरको कारणहरू। किन बोल्नु अब सुरुमा के मुख लिएर बोल्नु, नचिन्नु नजाने यस्तो अरे क्या। कपनमा खै कुन चाहिँ केटासँग बोल्थ्यो यताउति अरे। अनि मलाई रिस उठ्यो है। मैले त्यो म्यासेजहरू देखेँ नि त सुरुमा, उहाँले चाहिँ स्क्रिन सेयर गरेर देखाइराख्नु भएको थियो। अनि मैले उहाँको टिकटक आइडी खोलेँ, अनि मैले हेरेँ, हेरेपछि त यस्तो यस्तो भन्छ, मलाई चित्त नबुझेको कुरा क्या। अनि मलाई रिस उठ्यो। अनि को केटासँग बोलेको देख्नुभयो, को केटा हो त्यो नाम भन्नु न भनेको तामाङ अरे, को तामाङ लुको नाम भन्नु न त, नाम भने नामै थाहा छैन अरे। मान्छे भइसकेपछि हरेक कुरामा चाहिँ हुन्छ नि, म्यासेज अहिले पनि छ होला सिस्टर। अनि हरेक कुरामा चाहिँ मैले तपाईँको म्यासेजहरू एक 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 स्क्रिनसट गरेर राखेको छु मैले यो ठाउँमा यसरी भनेर। अनि म छक्कै परेको।
बुझेर बोल्ने अरे। स्क्रिनसट राखेको छैन सानो?
सबै राखेको छु मैले राखेको छु उहाँले के के भन्नुभएको। अनि त्यसपछि एकैचोटि होइन,
म्यासेज मसँग छ अरे।
अनि उहाँले मलाई एकैचोटि के भन्नुभयो भने यस्तो त्यस्तो यताउति। अनि भरे म जब उसलाई म्यासेजको रिप्लाई दिएँ, अनि को हो भन्यो उसले। अनि त्यसपछि मैले भोइस म्यासेज गरेँ, तिमीले भन्नु खोजेको के हो बहिनी यस्तो त्यस्तो भनेर। अनि त्यही भएर उहाँले मलाई नराम्रो सोचेको होला। मैले तपाईँसँग मुखमुखै लागेको पनि होइन सिस्टर। सो यो लुकाउने कुरा लुकाइराखेको छु मैले, तपाईँले निकालिराख्नु भएको छ क्या।
अब डाइरेक्ट फोन गरेर दाइसँगै बोल न त, भइहाल्यो नि।
खोजेको कुरा के गरिरहेको हो छ्या।
डाइरेक्ट दाइसँग बोल, नम्बर त होला नि, नम्बरमा त ब्लक गरेको छैन होला नि।
होइन, उहाँलाई मैले राम्रो मुखले नै भनिरहेको छु अघिदेखि।
अहिले पर्सनलमा कुरा गर क्या यहाँनिर, यहाँ के अरे सानोको सबै।
बिचमा किन बोल्नु आएको मेरो दाइसँग बोल्दा अरे? बिचमा मेरो कुरा चाहिँ किन, तिम्रो दाइसँग बोल्दाखेरि म बिचमा आएको थिएँ, मेरो कुरा चाहिँ किन काटेको तिमीले? मेरो कुरा चाहिँ किन मलाई नराम्रो भनेको? यो केटी यस्तो, यो केटी त्यस्तो, त्योसँग नबोल, यस्तो त्यस्तो बुझेर अगाडि बढ अरे। बुझेर त अगाडि बढिरहेको छु त।
तिमीलाई पनि त्यस्तै हुन्छ अनि थाहा हुन्छ क्या।
तिमीले भनिबस्नुपर्छ, तिम्रो दाइले क भन्दा कलङ्क बुझ्ने खालको तिम्रो दाइ छ। तिमीले तिम्रो दाइलाई म प्रति माया थिएन, मलाई नबुझेको भए यत्रो बेरसम्म हाम्रो रिलेसनसिप अगाडि बढ्थ्यो होला त। अहिलेसम्म लुकाएर निकालेको तिमीले निकालिरहेछौ त। अचम्म छ यार। फेरि उहाँ उता आज जाँदै हुनुहुन्छ क्या फेरि घरदेखि।
फोन गरेर भन्नु न सानो।
त्यो निङ खोजेको भन्नु कि के गरेको हो भन्नु, म त छक्कै परिरहेको छु यार। मेरो दाइ, मेरो दाइ, मेरो दाइ यार।
अब के अरे सानोको नाम लिएर झगडा गर्यो भने भाइरल हुन्छ भनेर होला नि सानो, त्यो पनि त्यही त हो नि। अरू त के हुनु र, भाइरल भएको मान्छेलाई छुयो भने अब भाइरल हुन्छ।
एकछिन ल, म नम्बर टिप्छु।
ल, नराम्रो आरिस सारिस नगरौँ क्या, यो यस्तो यो यताउता है उता हिँडेर उसको मन अहिले अलिक उयो भइरहेछ, उसलाई गाह्रो भएको छ होइन। उसलाई कतिसम्म के के भएको थियो होइन, कस्तो भएको थियो त्यो हामीले मात्रै बुझ्छौँ क्या, अरू कसैले राम्रो मन भएको मान्छेहरूले मात्रै बुझ्छ क्या। नराम्रो मन भएको मान्छे अब हुन्छ नि, ए यिनीहरूलाई छुट्याइदिउँ, ए यिनीहरूको त यस्तो गरिदिउँ यस्तो गरिदिउँ भन्ने मान्छे पाप लाग्छ क्या। त्यस्तो गर्नु हुँदैन। छोरी मान्छे भएर छोरी मान्छेको कुराहरू पनि बुझ्नुपर्छ नि त। त्यही भएर छोरी मान्छे भएर छोरी मान्छेलाई नराम्रो भन्नु हुँदैन क्या, कसम होला, साँच्ची हो। बिचरा अब गुराँस पनि त अब है, म अब होइन सधैँ मान्छे एक्लै बस्नु पनि त सक्दैन नि त होइन। अब आफूलाई पनि त माया गर्ने आफ्नो जीवन साथी होइन चाहिन्छ है जिन्दगीमा होइन। अब बोयफ्रेन्ड त जसको पनि भइहाल्छ नि। अब त्यो त छोरी मान्छेहरूले त कतिवटा त लुकाएर राख्छ क्या, तर त्यस्तो होइन नि त। एउटा माया गर्ने मान्छे भइसकेपछि त लुकाउँदैन क्या। माया गर्ने मान्छेलाई कहिले पनि लुकाउँदैन, देखाउनै खोज्छ क्या जसले पनि होइन। उसको केही गल्ती छैन मेरो सानोको होइन। मेरो सानोलाई कसैले नराम्रो नभन हेर है, नराम्रो भन्ने मान्छेको मन पनि नराम्रै हुन्छ र अरू।
होइन होइन होइन, ए छोड्दै उठ, नराम्रो भन्दै गर्छ। मैले भने तपाईँको बहिनीसँग कुरा गर्नु है, मलाई अति भइसक्यो भनेको छु। ल म कुरा गर्छु भनिरहेको थियो।
लुकाएको राम्रो हुने रहेछ।
दाइ बहिनीको कुरा दाइ बहिनीसँगै राखेको राम्रो हो क्या। मैले लुकाइरहेको छु, उहाँले निकालिराख्नु भएको छ नि त अघिदेखि है। जति थियो हिजो हाम्रो च्याटमै कुरा भएको थियो, जति थियो त्यही सकिएको थियो क्या।
बिचरा सानो।
गेसमा लिनु अरे, किन लिनु तपाईँलाई गेसमा? तपाईँको नियत नै खराब छ, तपाईँ बोल्ने तपाईँको शैली नै खराब छ, तपाईँले मलाई नियत नजरले हेर्नु भएको छ होइन।
पर्दैन, नलिनु सानो, पर्दैन।
तपाईँ यतिखेर राम्रो मान्छे भएको भए तपाईँले आफ्नो दाइलाई नै राम्रो भन्नुहुन्थ्यो होला। मेरो दाइ राम्रो छैन, मलाई किन ब्लक गरेको मात्रै भनेको अरे। ए यार म त पागल हुन लागिसकेँ यार। मैले तपाईँलाई मेरो एकाउन्टबाट ब्लक गरेको छु।
मेरो सानोले पनि नराम्रो उयो गरेको भए त ब्लक गर्थ्यो होला नि, आफ्नै एकाउन्टबाट नाम खोजी खोजी गरेन नि त, त्यो हो नि त।
अनि मैले आफू राम्रो भएको भए दाईलाई पनि राम्रो भन्थ्यो होला, मलाई नि राम्रो भन्थ्यो होला। लु
आफ्नो दाइ जति नराम्रो भए पनि नि सानो सुन, मेरो दाइ बिग्रेर ए कतिजना केटीसँग हिँडे पनि आफ्नो दाइलाई राम्रो भनिन्छ क्या, राम्रो मन भएको, माया गर्ने एउटा बहिनी, एउटा राम्रो मन भएको मान्छे छ भने आफ्नो दाइ जति बिग्रे पनि ए मेरो दाइलाई बिग्रेको भन्नु हुँदैन, मैले यस्तो गर्नु हुँदैन, यस्तो गर्यो भने यस्तो हुन्छ भनेर अलिकति छोरी मान्छे भएर सोच्नुपर्छ क्या, बुझ्यो नि। आफ्नो दाइ जति अब ल के अरे सानोको मामाहरूले जतिजनासँग बोल्यो भने के मेरो मामा त यस्तो छ, मेरो मामासँग त कोही नआऊ, कोही केटी बिहे नगर मेरो मामासँग।
बहिनी गतिलो भएर दाईले ब्लक हान्छ अरे।
होइन नि त। अब गुराँस सानोको मामाले पनि कतिजनासँग बोल्यो भने ए मेरो मामा त यस्तो छ, नबोल है कोही पनि, कोही केटीहरू मेरो मामासँग भनेर भने त उसले भन्दैन नि। लाइभमा आएर है सबैजनासँग हाँसेर बोलेर मामाहरूसँग हुन्छ नि आफ्नो दुःख पीडाहरू भुलाउनुको लागि बाजे बोजूसँग
होइन, यस्तो हो क्या, बहिनीहरूले पनि राम्रो सजेस्ट दिएको भयो नि, त्यो केटी यस्तो, त्यो केटी उस्तो, यसलाई त यस्तो त्यस्तो है, योसँग नबोल सिधै अब भन्नु त भन्यो उसले।
यस्तो।
ल ठिक छ, मलाई त्यो कुराहरूको चित्त बुझेन, मैले उसँग कुरा गरेँ होइन, मलाई चित्त बुझेन नि त, मेरो कुरा गरेँ नि त। दाइ र उसँग कुरा उसको कुरा गरिराखेको थियो भने त्यो बिचमा आएर म बोल्नु मेरो गलत हुन्छ, त्यहाँ मेरो कुरा काटेपछि त म चुप लगाएर बस्ने कुरा हुँदैन नि त, होइन? उनीहरू उनीहरू कुरा गरेको भए ल म गएर त्यहाँ बोल्नु मेरो गलत हुन्थ्यो, त्यहाँ त मेरो कुरा काटिरहेको छ उसले, त्यो केटी यस्तो, त्यो केटी उस्तो, दाइ यताउति नबोल, यस्तो त्यस्तो, यो गर त्यो गर, ल ठिक छ भन्यो उसले, 2 सेकेन्डको भिडियो हेरेर भन्यो, मलाई नभन्ने होइन, दुनियाँले भन्छ नराम्रो भन्छ, तर म सही छु भनेर मैले उसलाई भने, भोलिको दिनमा तिमीलाई पनि पर्दैन भन्यो।
उनीहरूले किन
अनि अहिले आएर चाहिँ के साह्रो नि, जति कुराहरू लुकाउनु खोजिरहेको छु उसले त त्यति निकालिदिरहेछ यार।
तिमी चाहिँ आफू स्ट्रङ हुन सिक है सानो, भनिरहेको छु नि फेरि।
अस्ति हाम्रो रुममा हुँदाखेरि म्यासेज गर्ने बहिनी।
त्यो बेला झगडा भएर है सानो, म बिहानसम्म नबोलेको,
उम्। होइन, अनि त्यो कुरा चाहिँ त्यहीँ सकिएको थियो होइन फेरि त्यही दिन?
मैले हरेक कुरामा त्यही दिन सकिएको थियो होइन। अनि अहिले आउनु भएछ उहाँ है, अनि मेरो दाइकोबाट किन ब्लक गरेको अरे, उसको दाइको आइडी मैले चलाउँथेँ नि त।
उम्।
कति चाहिँ खेदो खन्नु सकेको क्या।
मैले निकालेको हो कि आफूले बाटेको त्यो छेउको। यस्तो सिस्टर, म तपाईँलाई के भन्छु भने, तपाईँलाई म बहिनी नै भन्छु, म तपाईँलाई बहिनी भन्छु ल। यो कुराहरू चाहिँ तपाईँले मलाई, यदि तपाईँलाई मसँग चित्त बुझेको थिएन भने पर्सनलमा आएर कुरा गर्न पनि सक्नुहुन्थ्यो क्या, लाइभमा आएर तपाईँले मन परी भन्न जरुरत पनि छैन। म तपाईँलाई एक अप्सनमै ब्लक गरिदिन पनि सक्थेँ, तर ब्लक नै सबै सल्भ होइन नि त, ब्लक गरेर सबै कुराहरूकै एकैचोटि सल्भ हुन्छ भन्ने पनि छैन है। अनि मलाई धेरै टेन्सन, मलाई धेरै प्रेसर पनि नदिनु, म आफ्नै ठाउँमा आफ्नो हरेक कुराहरूमा गुज्रेर परेर यहाँ यो ठाउँमा छु, तपाईँहरू यति धेरै भोग्नु पनि भएको छैन जति म अहिले, मलाई आफ्नै टेन्सन छ हरेक कुरामा चाहिँ मलाई नै टर्चर दिने काम नगर्नु।
मन परेन अरे सानो, मन परेन अरे, मन परेन अरे, मन नपरेको।
तपाईँलाई मन पर्नुपर्छ भन्ने छैन नि त, जिन्दगी कटाउने तपाईँसँग होइन नि त। मैले तपाईँलाई मन पर्नको लागि म पैसा होइन नि त, तपाईँलाई मन पर्नको लागि म मेरी कुनै कुनै के होइन क्या, बुझ्नुभयो नि?
एउटा बोल्नेको शैली नै रहेन अरे।
तपाईँलाई किन मन पर्नु पर्यो? तपाईँलाई जति घृणा लाग्छ नि त्यति नै तपाईँको दाइलाई मेरो माया लाग्छ, बुझ्नुभयो?
हो भने के यहाँ मन नपराउने भयो, यहाँ यत्रो के 1500 भ्युअर्स आउँथ्यो, मन नपराएर आएको हो यो भ्युअर्स?
तपाईँलाई
हाँ, मन नपराएर आएको गुराँसको त अनुहारै यत्रो उयो परेको छ भनेर
होइन, यो 1500 जनाले मलाई मन पराएरै आएको भन्ने छैन, या चासो गरेर आएको पनि हुनसक्छ, के चलिरहेछ कन्ट्रोभर्सी भनेर। होइन, यो केटी किन बोलेको छौ, यो केटी मैले भर्खरै दिदीले मन परेन भनेको थिएँ, मुला कुरा बुझेर बोल है आन्टी छुनु, भोलि त्यसलाई नमस्ते गर्दै आउँछ।
आन्टीको छ।
गुराँस my favourite हो, जोसुकैले जेसुकै भन्नुहोस् बाल मतलब
माया गर्ने टन्नै छ, एउटाले त्यस्तो भयो भन्यो भन्दैमा उयो गर्नु हुँदैन।
होइन, दुई चारजना हेटर्सहरू त चाहिन्छ लाइफमा होइन, तर मलाई कस्तो कुरा चित्तै नबुझेको कुराहरू पनि छ क्या यहाँ। ब्लक किन गर्नु, बोल्न दिनु नबोल्न दिनु।
पूजा सानुलाई पनि, पूजा सानुको रुममा थियो।
अनि सानो
हजुर।
त्यतिखेर म पूजाको रुममा थिएँ नि। अनि त्यसको बिहानै आएर यताउति सबै रेडी गरेर अनि फ्लाइट चढेर आएको हो। त्यो अस्तिको दिनको कुरा होला।
त्यो दिन पनि रातभरि सुतेको थिएन।
कति कति टेन्सन भयो मलाई, कति हर्ट भयो मान्छेको त्यो बोली वचनले मलाई यति मन दुख्छ नि यति।
सुत्दैन क्या अलिकति टेन्सन भयो।
म कसैलाई नि नराम्रो भन्दिनँ, मलाई नराम्रो भन्ने मान्छेहरू म त्यो बेला कति रुको, मलाई कसम म कति सुतेकै थिइनँ।
अलिकति टेन्सन भयो भने पनि कस्तो रातभरि निन्द्रा लाग्दैन कि मनमा कुरा धेरै खेलेको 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 खेले गरेर।
पब्लिक मैले गरेको होइन, यो हेट्रेसहरूले गरेको हो पब्लिक। अचम्म लाग्छ जति लुकाउनु खोज्यो लाइभमै आएर देखाउँछ, मेरो दाइ यस्तो, मेरो दाइ यस्तो, यो उता।